विभिन्न बहानामा पटक पटक सर्दै आएको नेपाली कांग्रेसको 13औं महाधिवेशन फागुन 20 गतेदेखि 23 गतेसम्म काठमाडौँमा हुने भएको छ। नयाँ संविधान जारी भएपछि 6 महिना थपिएको समय सीमाभित्रै महाधिवेशन सम्पन्न गर्नुपर्ने संवैधानिक बाध्यताको कारण पनि कांग्रेसले महाधिवेशनको नयाँ मिति तोकेको हो। कांग्रेसले महाधिवेशन अघि माघ 15 गते गाउँ नगरको अधिवेशन, माघ 22 गते क्षेत्र र माघ 25 गते जिल्ला अधिवेशन गर्ने निर्णय गरेर तोकिएकै मितिमा महाधिवेशन गर्ने तयारी गरेको छ।
13औं महाधिवेशनको तयारीका विभिन्न समितिहरू बनेका छन् र तिनीहरूको हिजो संयोजकहरू पनि तोकिएको यहाँहरूलाई जानकारी भइसकेको छ विशेष जस्तो लाग्छ। र त्यसलाई पूर्णता दिने सल्लाह भएको छ र संयोजकहरू आफूले त्यसलाई पूर्णता दिनुहुन्छ र तयार गरेर फेरि समितिमा ल्याउनुहुन्छ अनि त्यसले अन्तिम रूप लिन्छ।
कांग्रेसले 13औं महाधिवेशनको लागि विभिन्न 11 समिति गठन गरेर महाधिवेशनको तयारीलाई तीव्र बनाएको छ। उसले सभापति सुशील कोइरालाको संयोजकत्वमा केन्द्रीय सदस्य, सांसद र भातृ संगठनका प्रमुखहरू सदस्य रहेको महाधिवेशन तयारी मूल समिति, काठमाडौँ जिल्ला सभापतिको संयोजकत्वमा महाधिवेशन व्यवस्थापन मूल समिति, उपसभापति रामचन्द्र पौडेलको संयोजकत्वमा नीति तथा कार्यक्रम प्रस्ताव समिति गठन गरेको छ। त्यस्तै आनन्द प्रसाद ढुङ्गानाको संयोजकत्वमा विधान संशोधन प्रस्ताव समिति, मिनेन्द्र रिजालको संयोजकत्वमा प्रचार प्रसार समिति, नमेन्द्र राज जोशीको संयोजकत्वमा मञ्च व्यवस्थापन समिति, मीना सुब्बाको संयोजकत्वमा सांस्कृतिक समिति, बलबहादुर केसीको संयोजकत्वमा भोजन तथा आवास समिति, सुजाता कोइरालाको संयोजकत्वमा विदेशी पाहुना स्वागत तथा सत्कार समिति गठन गरिएको छ। कांग्रेस महाधिवेशनमा एक निर्वाचन क्षेत्रबाट 12 देखि 14 जना महाधिवेशन प्रतिनिधि आउनेछन्। केन्द्रीय समिति, सांसद, भातृ संगठन लगायत महाधिवेशनमा देशभरिबाट 3500 र विदेश स्थित जनसम्पर्क समितिबाट महाधिवेशन प्रतिनिधि सहभागी हुनेछन्। 2067 असोजमा भएको 12औं महाधिवेशनपछि कांग्रेसले महाधिवेशन गर्न सकेको छैन। विधान अनुसार कांग्रेसको केन्द्रीय समिति 4 वर्षको हुनेछ, तर केन्द्रीय समितिले बढीमा 1 वर्ष कार्यकाल थप गर्न सक्ने प्रावधान पनि छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।